भने यो स्क्याम भइरहेछ क्या हामीमाथि।
हामीले 5000 चाहिँ के को लागि तिरेको?
तपाईहरुको एक्जाम अर्को नोटिस आएपछि मात्रै हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईहरु आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला।
इजरायल रोजगार अन्तर्गत भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित भएको छ। यतिखेर यहाँ यो भिड देख्न सक्नुहुन्छ। यो परीक्षा हलमा अव्यवस्था, विशेष गरी व्यवस्थापनको कमजोरीको कारणले गर्दाखेरि यहाँ परीक्षा दिनुभएका जो इजरायल जान इच्छुक युवाहरू हुनुहुन्थ्यो उहाँ आन्दोलित हुनुभएको छ।
चारचोटिसम्म एउटै क्वेसन सोधेको सोधै सबमिटै हुँदैन।
मैले चाहिँ यसलाई चाहिँ एक्जामको रूपमा होइन, एउटा ठेक्काको रूपमा बुझेँ।
We don't have enough money also to stay long, right? So we need to find out this sort. We need to sort out this problem. So PIBA should take care of it.
यदि यो सिस्टम सुधारिएन भने भोलिका दिनमा हामी जस्ता सयौँ हजारौँ विद्यार्थीहरूले अझ दुःख पाउँछन्।
म्यानेजमेन्ट पुरै जिरो छ कि उहाँहरूको, पुरै टोटली भन्नुपर्दा पुरै जिरो छ।
अब सर 5000 रुपियाँ लिने डिभाइस आफ्नै होइन, अनि चेक गर्ने एआईले, यिनीहरूले पैसा 5000 चाहिँ के को लियो सर? त्यो कुरा हामीले बुझ्न सकेन।
कहाँ बिल दिन्छ?
सिआइएन आउँदैन बिलहरू केही पनि।
बिल दिँदैन?
आउँदैन, बिल आउँदैन केही पनि।
त्यत्रो क्राउड म्यानेज गर्न सक्छ यो संस्थाले भन्ने कुरा पहिला म्यानेजै सरकारले हेरेकै छैन।
इजरायलको अंग्रेजी भाषा परीक्षा दिन आएकाहरूले सरकारलाई ध्यानाकर्षण गराएका छन्। जब एउटा टेबल र कुर्सीका लागि हामीले 5000 के का लागि तिर्ने?
दुईचोटि टोकन हाने अनि त्यसपछि मलाई मैले नै हाल्न सुरु गरेँ, 5जना आएर फेरि अर्को मलाई थपेँ।
काठमाडौँको त्रिपुरेश्वरस्थित सिआइआइएन इन्टरनेसनल क्वालिफिकेसन्सले सोमबारदेखि लिइरहेको क्याम्ब्रिज अपस्किल्स इंग्लिस टेस्ट परीक्षाको व्यवस्थापनको विषयमा यतिखेर चर्को आलोचना भइरहेको छ र यो आलोचनासँगै यो संस्थाले अंग्रेजी भाषा परीक्षा स्थगित गर्न बाध्य भएको छ। यति अव्यवस्थित क्याम्ब्रिजलाई कति कमिसनको खेलमा श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागले परीक्षा लिन अनुमति दिएको हो, छानबिन हुनुपर्ने माग समेत परीक्षार्थीहरूले उठाएका छन्।
दर्शक महानुभाव, हामी इजरायल G2G कोटाबाट रोजगारीमा जान लाग्नुभएका युवाहरूसँग छौँ। उहाँहरूले क्याम्ब्रिजबाट भाषा परीक्षा, विशेष गरी इङ्ग्लिस भाषा परीक्षाको क्रममा यो ठाउँमा भएको अव्यवस्था, विशेष गरी व्यवस्थापन नहुँदाखेरिको परिणाम यतिखेर भनिराख्नु भएको छ। नेपाल सरकारले I don't know के देखेर चाहिँ यसलाई स्वीकृति दियो त मलाई थाहा छैन, तर उहाँहरूको व्यवस्थापनमै प्रब्लम छ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट सुनिन्छ। किनभने सिस्टमले सायद रिड गरिरहेछ उहाँहरूको कुरा, तर सिस्टममै डिस्टर्ब आइरहेछ, सिस्टमले त्यो डिस्टर्ब मात्रै सुनिरहेछ, उहाँहरूले बोलेको सुनिरहेको छैन। यसले गर्दाखेरि पनि उहाँहरूको चाहिँ जे प्रोपर बोल्नु भएको छ त्यो सबमिट भइरहेको छैन, त्यो सबमिट नहुँदाखेरि उहाँहरू फेल भइराख्नु भएको छ। यो कुरा चाहिँ मैले अलिकति फाइन्ड आउट गर्न कोसिस गरेँ। एकचोटि हामी हलमा पनि जान्छौँ, त्यहाँ I think म अलाउड छु कि छैन, म एकचोटि टेस्ट गर्छु। अर्को कुरा, स्वयं क्यान्डिडेटले आफ्नै डिभाइस बोकेर जानुपर्ने भन्ने कुरा रहेछ। त्यो डिभाइस चाहिँ प्रोपर राम्रो डिभाइस छैन भने फेल हुने चान्सेस चाहिँ रहने रहेछ भन्ने कुरा पनि भयो। कसैको हेडफोन छ, मुखबाटै बोल्न सक्ने अवस्था छ भने चाहिँ I think उसले राम्रो गर्न सक्छ, तर प्रोपर गाइडलाइन्स पनि छैन भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो र एउटै प्याटर्नबाट रिजल्ट आइरहेछ भन्ने कुराहरू पनि गर्नुभयो। जबकि बोल्न जान्ने नजान्ने सबैको एउटै प्याटर्न आइरहेछको मतलब बोल्न जान्ने त कम्तीमा पास हुनुपर्छ नि भन्ने खालको चाहिँ उहाँहरूको जिज्ञासा छ। र नेपाल सरकार, विशेष गरी वैदेशिक रोजगार विभाग, विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग हामी यो विषयको ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँहरूले हिजोको दिनमा एउटा सिस्टम उहाँहरूले देखाएको एउटा डेमो, त्यसको आधारमा यसलाई स्वीकृति त दिनुभयो होला, तर अहिलेको यहाँको व्यवस्थापन चाहिँ स्वयं सम्बन्धित निकाय आएरै कृपया छानबिन गरिदिनु हुन र उहाँहरूको विषयवस्तु चाहिँ ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यदि जो जो डिस्टर्ब हुनुभएको छ उहाँहरूसँग डबल डबल त्रिपल त्रिपल पैसा लिएर उहाँहरूले एउटा कमाई धन्दा गरेको भन्ने उहाँहरूको आरोप छ। यो कुरामा पनि कम्तीमा सरकारले छानबिन गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
प्रब्लम भनेको चाहिँ एफइटी टेस्टबाट इजरायल लाने भनेको थियो होइन। अब सरकारले एफइटीको मान्यता नलिने क्याम्ब्रिज टेस्ट गर्ने भन्यो, अनि हामीले आएर फर्म भऱ्यौँ। मक टेस्टको फ्रीमा हुने रहेछ क्याम्ब्रिजको, तर उनीहरूले 3500 लिइरहेछ मक टेस्टको। अनि रियल एक्जाम डेमा चाहिँ उनीहरूको एप चाहिँ आइओएसले सपोर्टै गरिरहेको छैन, अनि ल्यागिङ भइरहेछ क्या। स्पिकिङमा B1 चाहिन्छ भनेर तोकिदिएको छ सरकारबाट, तर त्यसमा चाहिँ स्पिकिङ गर्ने बेला चाहिँ चारचोटिसम्म एउटै क्वेसन सोधेको सोधै सबमिटै हुँदैन। अनि उनीहरूलाई बोलाउँदाखेरि एकछिन चुप लागेर बस्नु, अर्को फोन ल्याइदिउँला अनि गर्नु भन्छ। अर्को फोनमा पनि त्यही एप नै फ्लक्चुएट भइरहेको छ कि कामै गरिरहेको छैन एपले। अनि अहिले हामीले यो रिजल्ट सबैको एउटै प्याटर्न B1 A2 A2 B1 सबैको त्यही आएको छ। हामीले अहिले फोटो खिचेर राखेका छौँ सबैको रिजल्टको। हामीलाई आफ्नो क्यापेबिलिटी थाहा छ नि त, हामीले एफइटी पनि टेस्ट दिएको हो, सबैमा B1 आएको छ। यसमा मात्र त कसरी हाम्रो A2, यो त पैसा खाने चलखेल हो नि त। फेरि 5000 दिने, फेरि फर्म भर्ने, उनीहरूको एपमा प्रब्लम आइरहेछ, त्यो म्यानेजै गरेको छैन।
भने डबल पैसा लिइरहेछ फेरि,
अब त्यही नै हो नि, नियतै त्यही त भयो नि। अब हिजोको एक्जामको रिजल्ट 900ले दिँदाखेरि 35जना मात्र B1 आउने त हुँदैन।
मैले सुरुमा रिडिङ गरेँ, रिडिङ गरिसके पछाडि लिसनिङ गरेँ, लिसनिङ पछाडि मेरो स्पिकिङको पालो थियो। स्पिकिङमा के हुन्छ भने एउटाको हामीले बोल्दाखेरि अनि फेरि रिपिट गरेर सुन्न मिल्छ, सुन्नै पाइँदैन आफूले होइन, आवाजै केही पनि आउँदैन। अनि बल्ल बल्ल त्यो उहाँहरूकै एपकै प्रब्लम हो।
के कारण नसुनिएको हो?
अनि त्यस
भनेको एपमा चाहिँ तपाईँले क्लियर आवाजै सुन्नु भएको छैन,
सुन्नेको छैन होइन। अनि अब
त्यहाँभित्रको इन्भाइरोमेन्ट कतिको डिस्टर्ब छ
एकदमै डिस्टर्ब छ। अनि बल्ल बल्ल सुनिन्छ, म भन्छु बल्ल बल्ल सुनिन्छ, सुनिँदाखेरि पनि म एकजनाको आवाजमा 15 जनाको आवाज आउँछ।
भनेपछि क्राउड बढी छ।
त्यहाँ आफूले एक्जाम स्टार्ट गरेको 15 मिनट हुँदै मैले स्पिकिङ र रिडिङ सकेको थिएँ होइन, रिडिङ र तपाईँको लिसनिङ सकेको थिएँ। अनि 15 मिनटदेखि नै मैले त्यो कुरा भन्दा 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 गर्दा 1.5 घन्टा त्यहीँनिर बित्यो। अनि 1.5 घन्टा बित्दाखेरि उनीहरूले मलाई, मैले चाहिँ स्पिकिङ लिसनिङ राइटिङ 15 मिनटमा सक्छु त, 1.5 घन्टाको एक्जाम सक्दिनँ नि त। त्यो कुरा पनि उहाँहरूले मूल्याङ्कन गर्नु पऱ्यो नि। मैले उहाँ सिस्टरलाई बोलाएर हेर्नु तपाईँलाई त थाहा छ नि त मेरो के भएको हो भनेर भन्दाखेरि अँ तपाईँको मलाई थाहा छ, तपाईँको सबमिट भएको हो भनिदिनुहुन्छ, तर उहाँको कुरा पनि कसैले सुन्नु भएन।
इक्जाम 8 बजेको होइन, हामीलाई 7 बजे 45 मिनट अगाडि आइपुग्नु पर्ने। हामी यहाँ 7 बजे आइपुग्यौँ। इक्जाम सुरु हुनुपर्ने 8 बजे, 8:30सम्म बल्ल बल्ल क्यान्डिडेटहरू छिराउँदैछ। 9:30 बजे भने कुर्यौँ, 10 बजे भने कुर्यौँ, 10:30 बजे भने कुर्यौँ। हामीले इक्जाम सुरु गरे 11 बजे।
रिजल्ट प्याटर्न
होइन,
यो त इन्टेन्सनली स्पिकिङमा मात्र बिगारिदिरहेछ के,
मैले पनि बुझ्नु पऱ्यो नि तपाईँहरूको कुरा है। स्पिकिङको प्याटर्न एउटै छ भन्नुभयो, भनेको तपाईँहरूले बोलेको कुरा उता सुनेकै छैन,
सुनेको छैन भन्दा पनि एपमा यस्तो हुन्छ कि अब म एउटा question what is your name सोध्यो होइन, मैले my name is भने, त्यो भनेपछि फेरि त्यही क्वेसन रिपिट भइरहेछ, अर्कोमा स्किप हुँदैन, फेरि what is your name ल फेरि ल गरौँ न त डिसफङ्सन गर्यो होला भनेर फेरि my name is भन्यो, फेरि गर भन्छ। अनि बोल्दा बोल्दै अब माई नेममा पुगेपछि ल सबमिट हुन्छ कि आफै एन्सर। अनि त्यसले त कसरी चेक गर्छ त त्यो एआईले?
सबैभन्दा गाह्रो त मलाई पो
मेन प्रब्लमै अरू रिडिङ लिसनिङ राइटिङमै छैन, स्पिकिङमै प्रब्लम आएको छ कि।
यो हिजो चाहिँ तपाईँको यो क्याम्ब्रिजको एक्जाम दिन आउँदाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ एक्जामको रूपमा होइन, एउटा ठेक्काको रूपमा बुझेँ। किन भनेदेखि मैले ब्रिटिस काउन्सिलको पनि एक्जाम दिएको हो, त्यसमा सबै थरी प्रोभाइड हामीलाई गरेको थियो। तर हिजो हामीले आफ्नै मोबाइल वायरलेसहरू ल्याउँदाखेरि पनि एक्जाम दिँदा दिँदै मैले दुईवटा टास्क कम्प्लिट गरेको छैन, अटो कम्प्लिट भयो। म 2 बजे आएको मान्छे म राति 9 बजे घर पुगेँ। मेरो बुढी पुलिस थाना गएर मेरो बुढो हरायो भनेर गएँ। किनभनेदेखि तपाईँको यहाँ मैले फोन केमा राखेको थिएँ, do not डिस्टर्बमा राखेको थिएँ हो। मैले उहाँहरूलाई भने मलाई यस्तो यस्तो भइरहेछ, किन गर्ने, पख्नु न इन्डिया पठाएछ, इन्डिया पठाएछ भने, किनभने मान्छेको समयको कदर हुन्छ नि। मैले गरेँ ब्रिटिस काउन्सिलमा, हिजो मैले सबैभन्दा राम्रो स्पिकिङमा गरेको छ, नराम्रो गरेमा B1 आएको छ मेरो, स्पिकिङमा मेरो A2 आएको छ। अब यो के हो त?
सबैजनाको के भन्छ अब स्पिकिङमा चाहिँ A2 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 आएको छ क्या। स्पिकिङमा चाहिँ अब सजिलो इजी क्वेसन पनि आइरहेछ, तर त्यसैमा चाहिँ फेल बनाएको छ सबैको। अब त्यो चाहिँ यिनीहरूको अब गलत नियत बस बनाएको पनि हुनसक्छ कि अब टेक्निकल फल्ट पनि हुनसक्छ।
बाँकी सबैमा B1 B1 आएर चाहिँ स्पिकिङमा कसरी A2 आयो तपाईँको? जब कि B1 ल्याउने मान्छेले त बोल्न लेख्न सक्ने मान्छेले बोल्न सक्दैन भनेपछि तपाईँहरूले यो ठेक्का किन लिनुभएको थियो? त ठेक्का लिएको हो नि त, उहाँहरूले यो ठेक्का लिएको हो। जब कि यो ठेक्कासम्म, जस्तै मैले एउटा ठेक्का लिएर 50जना मान्छेलाई मैले झापादेखि काठमाडौँ लान सक्नुपर्ने, तर मेरो बसको क्षमता 50जना हाल्ने सक्ने छैन भने त्यो ठेक्का मैले लिनु हुँदैन क्या।
किन लिने?
यदि तपाईँहरूको म्यानेजमेन्ट यति म्यानेज गर्न सक्नुहुन्न थियो भने त्यो ठेक्कै नलिनुपर्छ तपाईँहरूले। ब्रिटिसलाई दिएको भए हुन्छ नि एफइटी सेटिङ,
यो सेटिङ हो त्यसो भए।
सेटिङ नै हुनसक्छ।
100% सेटिङ।
अब हामीले कुरा गऱ्यौँ भने तपाईँहरूको त फोनमै प्रब्लम छ, किन आउनु भइरहेछ भन्छ, सबैको फोनमा प्रब्लम हुन्छ त।
किनभने तपाईँको B1 B1 आएर त्यस, सुन्नु न सर, सुन्नु न, जुन रिक्वायरमेन्ट आउँदाखेरि त्यहाँ के भनेको छ भने इजरायलले you need to bring B1 in speaking, अरूमा A1 A2 ल्याउँदा हुन्छ। तर यहाँ हेर्नु है, अब B1 आइरहेछ सबैमा, बट त्यही स्पिकिङमा A2 आइरहेछ, कसरी पोसिबल भयो? अनि 800जना एक्जाम दिएको मान्छेमा 38जना मान्छे कसरी पास? 1200 त्यत्रो भन्दा धेरै मासमा दिएको एक्जाममा तपाईँको लिटल पोर्सन अफ मान्छे पास भइरहेछ। That means something गडबड त छ नि उनीहरूको।
तपाईँको अघि एकजना म कलेजको प्रोफेसरसँग सोद्धाखेरि पनि उसले सबैमा B1 ल्याएछ, A2मा पनि के अरे उसमा मात्रै स्पिकिङमा मात्रै A2 आइरहेछ। कसरी पोसिबल हुनसक्छ? तपाईँहरू यो म्यानेज गर्न सक्नु भने छोडिदिनुहोस् क्या, अर्कोलाई दिनुहोस्।
तपाईँलाई यो आउनु रिजल्ट आउनुमा चाहिँ फल्ट के के कारणले हो जस्तो लाग्छ?
फर्स्ट अफ अल त टेक्निकल प्रब्लम छ, किनभने हामीलाई उनीहरूले धन्न के भनेन भने बस्ने कुर्सी पनि ल्याउनु चाहिँ भनेको थिएनन् है। अब इयरफोन ल्याउनु, तपाईँको मोबाइल ल्याउनु, that means तपाईँहरूसँग केही छैन त।
एक्जाम फी 5000 केमा युटिलाइज भइरहेछ
तपाईँले मलाई एक्जाम लिने हो भने तपाईँसँग
सो एभ्रिथिङ, मोबाइल पनि तपाईँको, एयरफोन पनि तपाईँको, सबै तपाईँको।
हेडफोन, हाम्रो हेडफोन मैले किन्दाखेरि तपाईँको
1 घन्टाको एक्जाम 3 घन्टा 4 घन्टा लगाएको छ।
म झापादेखि आएको एक्जाम गर्न होटलमा बसिरहेको छु होइन, कति खर्च हुन्छ मान्छेको भन्नु त।
सर? अनि त्यो 5000 चाहिँ केमा युटिलाइज गर्यो त उनीहरूले? न एक टाइम अन टाइम एक्जाम गराउँछ, एउटा सानो चेयर र एउटा डेस्कको लागि 5000 लिने हो त?
तपाईँको यो ठुलो हलमा इक्जाम गराउने नै होइन, होइन। अब त्यहाँनिर मैले जस्तै स्पिकिङ गर्दैछु होइन, उताबाट हल्ला आइरहेछ क्या होइन। अनि तपाईँको फेरि त्यो सिस्टम के छ भने उहाँहरूको एप्सको सिस्टम तपाईँको के छ भने ठ्याक्क बोल्दा बोल्दै आफै सबमिट हुने क्या, तपाईँको हामीले राम्रो बोल्नै नपाउने के। अनि त्यो हो होइन। अब यहाँ हामीलाई चाहिँ अब आफ्नै मोबाइल होइन, उहाँले अघि भन्नुभयो कुर्ची मात्रै ल्याउनु बाँकी छ कि यहाँ, त्यो हो क्या हामीलाई चाहिँ।
के जानेको छु भने आज पनि यही तरिकाले फेल भयौँ भने हामीले सबैजना एउटा पिएमको वेबसाइट छ, त्यहाँ गएर इमेल गर्नुपर्छ, किनभने यो स्क्याम भइरहेछ क्या हामीमाथि, बुझ्नु भएन? अब अहिलेको सरकार भनेको लाग्छ मलाई सबैको कुरा सुन्छ अहिले होइन सरकारले।
तपाईँहरूले
यदि यस्तो मैले सुन्नु न सुन्नु, अब सरकारलाई पनि दिने कुरो भएन। अब सरकारको पनि पार्टिकुलर त्यहाँ सेक्टरहरू छ, त्यहाँ डिपार्टमेन्ट छ होइन। अब यो बालेनलाई दोष दिन पनि मिलेन हामीले होइन, सरकारलाई दोष, त्यहाँ कोही न कोही त छ यहाँ चलखेल। अब यो कुरा हामीले इमेलको थ्रुबाट भन्नु पऱ्यो क्या, आन्दोलनमा जाने भन्दा पनि इमेलको थ्रु सबैले प्रपर इमेल पठायौँ भने मैले मात्रै होइन क्या, 100जना मान्छेले इमेल पठाउँ त यही
अनि यहाँ सुन्नु न, क्याम्ब्रिजको आधिकारिक मान्छेले भन्नुभएको छ मक टेस्टहरूको केही पैसा लाग्दैन, फ्रीमा हुन्छ त्यो त भनेर यहाँनिर 3500 लिइरहेछ, ओरिएन्टेसनमा बसेको 1000 रुपियाँ लाग्छ अरे के?
हो यो कुरा पनि यो कुरा त एकदमै उठाउनै पर्छ क्या, एकदम सही कुरा, यो कुरा उठाउनै
यो के हो त? यो के हो त भन्नु न, पैसाको चलखेल होइन त यो?
ठिक छ, म एउटा क्वेसन्स राइज गरेँ एकछिन,
पर्छ हामीले।
4500 भनेको छ है फेरि।
मैले सोध्न लागेँ ल हजुरहरूलाई। हिजो तपाईँहरूले टेस्ट दिनुभयो, फेरि आज पनि आउँदै हुनुहुन्छ। आज आए बापत छुट्टै पैसा हो कि हिजोको
5000, 5000।
फेरि 5000 दिनुपर्छ।
अब एक्जाम रि गर्नलाई 5000, 5000 छ त्यो।
एक्स्ट्रा?
जुनमा बिग्रेको छ त्यसमा हामी अपग्रेड गरौँ न त भन्दाखेरि छैन, सबै दिनुपर्छ चारवटै, फेरि 5000 कतिचोटि खर्च गर्ने के?
यो त
एफइटीमा 5000, फोन हेडफोन किन्नु पर्यो 5000, अब यहाँ फेरि 5000।
अब हामी एफइटी पास गरेर आएको मान्छे हेर्नुहोस् होइन,
सरकारले तोकेको फेयर हुनु पर्यो नि त। G2Gमा त हामीलाई ल उता गएर लकी ड्रमा फाल्यो भने एक्सेप्टेबल, तर यहीँ हामीलाई स्टेपै बढ्न दिइरहेको छैन नि त यिनीहरूले। यस्तो चल्ती
सो म क्यापेबल हुँदा हुँदै पनि डिभाइसको कारण, सिस्टमको कारण म फेल भइरहेको छु भन्ने तपाईँहरूको क्लेम हो।
यो चाहिँ धेरै प्रत्येकको गुनासो यही हो सर।
हो, त्यो नै चित्त नबुझेको हो क्या। होइन, क्वेसन
हाम्रो चाहिँ
मैले स्पिकिङमा योभन्दा बेस्ट दिन सक्दिनँ क्या, बट म कसरी फेल भएँ?
भनौँ न 1000 रुपियाँको जतिको गुणस्तर छैन, 5000 लिएर आज जति पनि डेट छ क्या, आजको छ, भोलिको छ, पर्सिको छ होइन, यो डेट लिएर मात्र छैन क्या सर, क्वालिटी त्यो अनुसारको हुनु पऱ्यो क्या। अब यस्तै भयो भने त हामी अब श्रम मन्त्रालय जानुपर्ने हुन्छ क्या।
के अरे 1200 जनामा 38 जना मात्रै पास हुनु भनेको त यहाँ उनीहरूको गद्दारी छ क्या यहाँ, हो कि भन्नु न। यो हामी सबैले मनन गर्ने कुरा हो नि।
सर यस्तो पनि
सो हिजो चाहिँ तपाईँहरूले टेस्ट दिएको कति हो? हात उठाइदिनुहोस् त।
हामी सबै हो सर, तर कति त आएको छैन नि होइन, कति त फर्म भर्नुपर्छ।
सबैजना हो, अरू पनि हुनुहुन्छ हो?
कुरा के राखिदिनु पऱ्यो भने
तपाईँहरू फेरि 5000 तिर्दै हुनुहुन्छ यसैका लागि।
अब हामी 5000 तिर्न पनि रेडी छौँ अरे, तर तपाईँको सिस्टम करेक्ट हुनु पऱ्यो होइन, तपाईँको त्यो सफ्टवेयर छ त्यो पनि प्रपर हुनु पऱ्यो क्या।
डिस्टर्ब हुनु भएन।
फेरि त्यही चिज भन्दैला।
सो अलि प्रोपर इङ्ग्लिस स्पिक इङ्ग्लिस है। इजरायलको पिबा भन्ने संस्थाले यो गरिरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ कृपया इङ्ग्लिसमै बोल्नु।
For the PIBA, I want to say that we are fully prepared for the exam. We have did our training classes also. We did everything. We bought the devices also, whatever you as per the Cambridge. But also we have did our best. Exam was also the best. The problem is now the Cambridge software. I don't know, the software is shut down or something issues they have, but that is not our problem. We have paid the money. We should get the service. And the hall where the exam is being done, the hall is very big.
App is not functioning well,
And someone is shouting from there, and if you are speaking in the phone also, microphone also, the word has not been cleared. So we don't know that the management team is, I think, totally is not, they have the problem is in the management team.
biased.
So I think the PIBA should take care of it and should work on it, that the people are not from here and only the Kathmandu. They are from the eastern part of Nepal, they came from the western part of Nepal, and we are staying at the hotel.
We don't have enough money also to stay long, right? So we need to find out this sort. We need to sort out this problem. So PEBA should take care of it.
के प्रब्लम भन्नुहोस् त,
मेरो त लिसनिङ पार्ट 1 र पार्ट 2 त पुरै सुनेकै थिएन के, सुनेकै थिएन होइन। पार्ट 3 पार्ट
के बोल्दैछ भन्ने कुरै हजुरले राम्रोसँग क्लियर हुनुहुन्थेन।
सुनेकै थिएन के पुरै होइन, हेडसेटमै सुनेको थिएन।
Thank you. म एकचोटि व्यवस्थापन कस्तो छ त्यो पनि हेरौँला। हजुरको विषय के छ?
उहाँहरूले यो एक्जाम सेड्युलको बारेमा चाहिँ 15 दिन अगाडिदेखि नै प्रिपेयर गर्नु पर्थ्यो। यो हामी एक्जाम हलमा गइसकेपछि यो स्पिकिङमा टेक्निकल इस्यु आउने होइन। मैले पार्ट 2 कम्प्लिट गरेँ, पार्ट 3मा म गएको थिएँ। एउटै क्वेसन मैले 4वटा एटेम्प गरिसकेपछि त्यही क्वेसन रिपिटेड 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 आइरह्यो। मैले उहाँहरूको इन्स्ट्रक्टरलाई पनि बोलाएँ, उहाँ बोलाइसकेर उहाँलाई भन्दा उहाँले रिसेट गरिदिनु भयो। फेरि एप्लिकेसन इन्स्टल गरेर फेरि म मेरो टेस्ट रिज्युम गर्दाखेरि चाहिँ फेरि त्यही इस्यु आयो। त्यही इस्यु आएर म आधी घन्टासम्म होल्ड भएँ। लास्टमा मैले स्पिकिङ बल्ल बल्ल कम्प्लिट गरेँ। मैले B1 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 ल्याएको मान्छे मेरो स्पिकिङमा A2 आयो। I am totally unsatisfied from this exam.
अनि अहिले उनीहरू भनिरहेछ हामी रेस्पोन्सिबल छैन, तपाईँहरूको फोनमा प्रब्लम छ।
हस्
ल मेरोमा छ अरे, सबैको त नहोला नि त, सबैको फोनमा
सबैमा एफइटी मैले दिएको B1 सबैमा आएको छ।
त्यही हो के, क्यापेबल हो नि त।
मेरो नि एफइटीमा B1 नै हो, तर यसमा यति सिम्पल क्वेसन आयो कि होइन, तर सबमा राम्रो गर्दाखेरि पनि A1 आयो कि यसमा। एफइटीमा B1 ल्याएको मान्छे हो कि म पनि, तर यहाँ चाहिँ A1 आयो।
ल क्वेसन चाहिँ इजरायलको प्रेसिडेन्टको हो अथवा त्यस्तो आएको थियो भने ल हामीलाई आएन अरे। What is your name, how old are you, where are you from, part 1मा आएको छ। पार्ट 2मा do you study or work, त्यति हामीलाई आउँदैन इङ्ग्लिस, त्यतिमा हामीलाई A1 A2 दिइरहेको छ क्या। त्यो त इन्टेन्सनली स्पिकिङमा मात्र दिइरहेको छैन नि त।
हस्।
एफइटी एकदम बेस्ट।
एकदम ठिक हो सर। एफइटीमा सबैमा B1 ल्याए मान्छे म, 80मा 76 नम्बर ल्याए मान्छे, अहिले मेरो यहाँ नाम निस्केन यार। सबैमा B1 छ, स्पिकिङमा छैन। स्पिकिङ गर्दा गर्दै बिचमा रोकिदियो हेर्नुहोस्। अनि मैले स्टाफलाई बोलाएँ, अनि आएर फेरि रिज्युम गरिदिनु भयो त्यसलाई। त्यो रिज्युम भयो, सबमिट भयो कि भएन सर? अब अहिले आउँदाखेरि A2 आयो।
एफइटीमा स्पिकिङमा मैले 20 मार्क्समा 17 ल्याएको छु, तर यहाँ चाहिँ कस्तो A1 possible, how to possible के, यो पोसिबलै हुन सक्दैन के।
मलाई एउटा लागेको चाहिँ नर्मल्ली मलाई लागेको चाहिँ जस्तो 1200मा 338जना पास भयो भने अहिले 14,000 जना छ नि, 14,000मा इन्टु 3% गर्दाखेरि 1500-1600 पनि पुग्दैन।
एकदमै इजी हो।
सर्वप्रथम त यो जुन यो क्याम्ब्रिजले इक्जाम लिने भएको थियो नि, यो इक्जाम लिनु चाहिँ राम्रो हो, तर क्याम्ब्रिजको जुन सिस्टम छ नि, यो सिस्टमप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। किनभने यो सिस्टमले गर्दाखेरि हामी भनौँ न, हामीलाई इङ्ग्लिस नआउने हो भने इङ्ग्लिस आउँछ, हामी क्यापेबल क्यान्डिडेट हो, तर यो सिस्टमले चाहिँ पुरै ह्याङ गरेर मान्छेको दिमागै ह्याङ गर्ने, कसैको सब्मिटै नभए नि, त्यो भएर यो सिस्टमप्रति चाहिँ हामी घोर आपत्ति गर्दछौँ है। यो क्याम्ब्रिजपछि हाम्रो कुनै गुनासो छैन, तर यसको सिस्टमप्रति चाहिँ हाम्रो गुनासो हो। किनभने यदि यो सिस्टम सुधारिएन भने भोलिका दिनमा हामी जस्ता सयौँ हजारौँ विद्यार्थीहरूले अझ दुःख पाउँछन्।
फोटो अपलोड हुनुपर्छ भन्नुभयो। अनि हामीले के अरे हाम्रो आइफोन जसको थियो नि, आइफोन हुनेहरूको चाहिँ फोटो अपलोड गर्ने बित्तिकै आफै डाउन भयो कि सबको फोन। उहाँहरू पनि पुरै ब्ल्याङ्क हुनुभयो थियो, कसरी चाहिँ फोन अफ भयो के अरे यो आइफोनवाला क्यान्डिडेटहरूको भनेर आफै सकमा हुनुहुन्थ्यो कि। अनि त्यसपछि फोटो हिजो रिजल्टमा नि फोटो पनि छैन, फोटो भएन भने रिजल्ट इनभ्यालिड हुन्छ भन्नुभएको थियो, न फोटो छ। अनि मेरो चाहिँ स्पिकिङको पार्ट 5मा म पुगेको थिएँ, 1देखि 4 एकदम बेस्ट भएको थियो कि त्यो 2-3 क्लासको बच्चाले पनि दिन सक्छ कि त्यो एन्सर, त्यति इजी थियो होइन। अनि पार्ट 5मा पुग्दाखेरि आफै फ्लक्चुएट भएर कहाँ पुग्यो पुग्यो कि, कसैको क्रोमबाट खोलिदिनु भयो, कसैको ब्राउजरबाट, कसैको एपबाटै छ होइन, एन्ड्रोइड फोनहरूको, आइफोनको त्यस्तो छ। म्यानेजमेन्ट पुरै जिरो छ कि उहाँहरूको, पुरै टोटल्ली भन्नुपर्दा पुरै जिरो छ।
यहाँको व्यवस्थापन पक्ष नै हो भन्ने लाग्छ, किनभने त्यहाँ चाहिँ इक्जाम दिने हल ठुलो छ, इक्जाम दिने विद्यार्थीहरू चाहिँ नजिक नजिक एउटा चाहिँ हामी चिया खान बसेको जस्तो गरी चाहिँ राख्नु भएको छ क्या, जसको कारण हामीले आफूले बोलेको जो इक्जामिनरले बोलेको पनि त्यहाँ रेकर्ड भएको छ र बाहिरबाट अर्कोले बोलेको पनि रेकर्ड भएको छ होइन। त्यो सबै
सो त्यहाँ तपाईँको लागि फ्रेन्डली ठाउँ छैन, यो परीक्षा दिनलाई फ्रेन्डली ठाउँ छैन।
छैन। एफइटीको इक्जाम ब्रिटिस काउन्सिलमा मैले पनि दिएको हो, तर त्यहाँ चाहिँ एकदमै राम्रो व्यवस्थापन पक्ष छ। कम्प्युटरबाट इक्जाम हुन्छ होइन, तपाईँको त्यहाँ चाहिँ यसो बारकोड छ होइन, एउटा व्यक्तिलाई एउटा बार छ कि, त्यो जसको कारण उतापट्टिको परीक्षार्थीले बोलेको यतापट्टि रेकर्ड हुँदैन।
एफआइटीमा चाहिँ डिभाइस तपाईँको हो कि उहाँहरूको आफ्नै हो?
सबै उहाँहरूकै आफैको हो, यहाँ सबै आफ्नो छ।
अहिले चाहिँ यहाँ आफै नै छ।
त्यसैमाथि व्यवस्थापन राम्रो छैन, नजिक नजिक छ। जस्तै मैले बोलिरहेको छु, उहाँहरूले हल्ला गरिरहनु भएको छ, मैले त इक्जाम दिएको हो नि स्पिकिङको, उहाँहरूले बोल्नुभएको पनि रेकर्ड भएको छ। त्यसलाई चाहिँ एआईले चेक गर्दाखेरि त्यसलाई फ्याट दिँदैन होइन, अर्को अर्कै दिन्छ। त्यो कारणले गर्दा पास हुने विद्यार्थी फेल भइरहेछ, फेल हुने त यसै फेल भइरहेछ।
भनेको तपाईँको डेस्कमा अर्काले बोलेको सुनिरहेछ, त्यही कुरा त्यो सिस्टमले लिइरहेछ।
सुनिरहेछ,
तपाईँले त्यहाँ भित्र गएर हेर्न सक्नुहुन्छ, एकदम नजिक नजिक छ। हामीले चाहिँ बोलेर परीक्षा दिने, हाम्रो चाहिँ भोइस रेकर्ड हुने भएर यो परीक्षाको चाहिँ प्रकृतिलाई हेरेर यो परीक्षा दिने स्थान चाहिँ व्यवस्थापन चाहिँ ठिक छैन।
ओपन छ के तपाईँको?
बल्ल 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 स्पिकिङसम्म पुगेँ। स्पिकिङमा नभएर नभएर 10 चोटि बोल्दा पनि नभएर फेरि सरले नै मलाई एन्ड्रोइड मोबाइल दिनुभयो। इक्जाम भयो, अरू समयमा पास भएँ, स्पिकिङमा फेल भएँ। अब के गर्ने ल भन्नु त?
हामीलाई त्यहाँ हामीले मोबाइल लिएर जानुपर्छ, त्यो पनि त्यहाँ बस्ने सुविधाहरू पनि राम्रो छैन, इक्जाम दिने हलहरू पनि राम्रो छैन भनेपछि हामीले 5000 चाहिँ के को लागि तिरेको?
मलाई एकजना मान्छे यहाँको हेड को हो? मलाई इन्फर्म गर्नु ल, म यहीँ
के भयो त्यहाँ भरिएको छ? त्यहाँ स्क्रिनसट हो यो।
ए ओके,
ब्ल्याङ्क आइदियो के लेख्दै लेख्दै। फेरि मैले बोलाएर उहाँलाई सोधेँ, उहाँले के भन्नुभयो भने एकछिनमा हुन्छ भन्नुभयो। फेरि सबमिटै भएन, ग्रिन आयो त तपाईँ जानु भन्यो, सर्भरमा इस्यु छ क्या सायद
सर्भरमा इस्यु छ क्या हो?
सर्भर फोन कोही फोनमा नचल्ने, कोही फोन के हुने, अनि स्पिकिङमा चाहिँ बाहिरी आवाज पनि आइदिने, अनि आवाज यस्तो आयो भन्दाखेरि चाहिँ उनीहरू होइन यो तपाईँको डिभाइसको प्रब्लम भनिदिन्छ, कहिले के भनिदिन्छ, अनि स्पिकिङ अब राम्रो आफूले बोलाए सबै राम्रो हुँदा हुँदा पनि मार्क्स नआइदिने।
यस्तो भयो।
आफ्नो जे छ क्यापेसिटी भन्ने कुरामा चाहिँ क्लियर भएन।
अनि क्यापेसिटी चाहिँ यो छ भन्ने चाहिँ छ होइन, तर त्यो अनुसारको चाहिँ भएन कि।
हस्,
मेन त म्यानेजमेन्ट पनि भएन। जस्तै अब 1 बजे 11 बजे बोलाएको हुन्छ, अनि मान्छे 45 मिनट अगाडि अझ अगाडि आइज भन्नुहुन्छ, 10 10:30मा मान्छे आइपुग्यो भने चाहिँ 1-2 बजे पनि इक्जाम सुरु भइदिँदैन।
डिभाइस प्रोपर छैन, आफै बोकेर जानुपर्छ, आफ्नो डिभाइस खत्तम छ, आफ्नो रिजल्ट खत्तम, आफ्नो डिभाइस ठिक छ, कतिपयको त्यो पनि के हो के हो भन्ने भएको छ होइन, त्यही हो नि प्रब्लम त।
अब सर 5000 रुपियाँ लिने डिभाइस आफ्नै होइन, अनि चेक गर्ने एआईले, यिनीहरूले पैसा 5000 चाहिँ के को लियो सर? त्यो कुरो हामीले बुझ्न सकेनौँ। कम्तीमा ब्रिटिस काउन्सिलले त उनीहरूले डेस्क दिएको थियो, डिभाइस दिएको थियो, हेडसेट सारा कुरो दिएको थियो सर, तर यहाँ केही छैन सर म्यानेजमेन्ट। उनीहरूले तोकिएकै डेटमा तोकिएकै टाइममा ल्याएको थियो। यहाँ आएर हामी 11 बजे एक्जाम भनेर 10 बजीदेखिबाट 2 बजीसम्म बस्नु पऱ्यो सर। यो हुँदै भएन सर। अनिल सर प्लिज यो चाहिँ हजुरले।
हल्लै हल्ला आइरहेछ। मेबी हाम्रो स्पिकिङमा 10 जनाको आवाज गयो कि होइन, त्यो हिसाबले गर्दा फेल भयो कि। मेन कुरो भने 2 बजे बोलाएको मान्छे म राति 9 बजे घर पुगेँ, 8 बजे एक्जाम सबमिट गरेर। मेरो 1.5 घन्टाको एक्जाममा 2 घन्टा त म त्यहीँ बसेँ। तपाईँको डकुमेन्ट इन्डिया पठाएको छ, हेर्दैछ हेर्दैछ भनेर मलाई।
यति राम्रो एक्जाम दिएको छ होइन, सबैमा B1 आएको छ, स्पिकिङमा मात्रै A2 आएको छ क्या। मैले दिएको त कन्फिडेन्टली मैले एक्जाम दिएको त मलाई थाहा छ नि त यस्तो दिएको छु भनेर, त्यो मेरो रिजल्टै होइन क्या। अनि अब अहिले यहाँ बुझ्न आयो भने कसैले केही बोल्दैन, चुपचापसँग मौनसँग ढोका बन्द गरेर राखिदिएको, रेस्पोन्सै छैन। अब हामी बिहान खाना खाएको छैन, 1 बज्न लागिसक्यो।
हिजो कतिको डिस्टर्ब हुनुहुन्थ्यो हजुर त्यो इक्जाम दिँदै गर्दाखेरि? तपाईँ you feel तपाईँलाई सबै कुरा एन्सरहरू सुनिराख्नु भएको थियो, क्वेसन सुनिराख्नु भएको थियो, सबै कुरा ठिक थियो?
लिसनिङमा प्रब्लम भएको थियो। लिसनिङमा प्रब्लम हुने बित्तिकै मैले अन the spot त्यतिखेर म स्पिकिङ के अरे लिसनिङमा प्रब्लम भयो भनेर मैले मान्छे पनि बोलाएँ। अनि उहाँले मलाई के भन्नुभयो, ए उसो भए एकछिन स्टप गर्नु भन्नुभयो। मैले स्टप गरेर राखेँ, उहाँले स्टप गर्नु, इन्भिजिलेटरले स्टप गर्नु भनेपछि त स्टप गर्नु पऱ्यो। मैले स्टप गरेर राखेँ, त्यहाँ आफसे आफ अब मैले आन्सर सब्मिट गरेको छैन, आफसे आफ अटो सब्मिट भयो। अनि तपाईँहरूको प्रब्लम के भनेर त्यहाँ लेखेर चाहिँ राख्यो होइन, तर के लेखेर राख्यो थाहा छैन।
आइफोनवालाहरू एन्ड्रोइडवालाहरूको म्याक्सिममको ह्यान्ड राइज भएको भए थियो होइन।
प्यानिकै भएको हामी, प्यानिकै भएको
अनि हामीले कम्प्लेन राइज गऱ्यौँ। मैले आफूले पनि स्पिकिङको लास्ट पार्टमा चाहिँ 5चोटिसम्म राइज गरेँ कि कम्प्लेन।
सर्भर घुमेको, सर्भर घुमिरहेको थियो,
5चोटिको ठाउँमा बल 5चोटि राइज गरिसकेपछि लास्टमा उहाँहरूले सबमिट गरिदिनु भयो। सबमिट गरेको भए त B1 आइहाल्थ्यो नि होइन।
submit भइसक्यो भइसक्यो भन्नु।
उहाँहरूले भन्नुभयो सबमिट भयो। यो मेरो मात्र होइन, धेरैजनाको प्रब्लम हो कि हिजोको इक्जाममा चाहिँ एकदमै अनफेयर भएको छ।
हामीले एक्जाम
अनि यो जुन चाहिँ तपाईँले पैसा लिएको छ नि 5-5 हजार रुपियाँ, यो चाहिँ तपाईँलाई के उपयुक्त लागेको छ?
यो 5000 त ठिक छ, इक्जाम चार्ज भनेर उहाँहरूले लिनुभयो छैन, त्यो त कति पनि छैन।
अनि त्यो अनुसारको फेसिलिटी केही दिएको छ?
हामी बरु ब्रिटिस क्याम्प जुन एफइटीको इक्जाम दियो नि त्यसमा चाहिँ एकदमै सेटिस्फाई थियौँ कि एकदमै त्यो सिस्टमेटिक तरिकाले थियो। यो हेर्नु न ल, भेडा बाख्रा जस्तो हेर्नु त, बिहान 4-5 बजीदेखि आएर बसिरहनु भएको छ मान्छेहरू, छैन न पानीधरि पनि खान पाएको छैन, टोइलेट पनि भनेको जसरी जान पाएको छैन कि कहाँ। अझ अनलाइन फर्महरू सबै बन्द गराएको छ यिनीहरूले। ल हामी हिजो फेल भयौँ ठिक छ, ल सिस्टमले काम गरेन फेल भयौँ, हामी अर्कोचोटि इक्जाम दिन्छौँ नि त भन्दा पनि यिनीहरूले फर्म भराउन सकिरहेको छैन क्या अहिले।
अनि यो भ्याट बिल, भ्याट सरकारलाई तिरेको छ कि छैन, यो कुराहरू पनि सरकारले छानबिन गर्नुपर्ने देखियो।
किन भन्दा यहाँ इन्भोइस नम्बरहरू पनि छैन अनि यो संस्थाको प्यान भ्याट नम्बर पनि।
तल गएर मैले 255 रुपियाँ तिरेर हिँडेँ सर।
पार्किङ चार्ज
पार्किङ 255 रुपियाँ तिरेर हिँडेको छु सर म।
मक टेस्ट पनि दिइरहनु भएको छ कि साथीहरूले। हामीले साथीहरूले 3500 रुपियाँ तिरेर जुन चाहिँ त्यो गभर्मेन्टलाई पनि जाँदैन त्यो होइन, उहाँहरूले चाहिँ एक्स्ट्रा पैसा तिराएर एक्जाम पनि लिइराख्नु भएको थियो कि अहिले पनि मक टेस्टको लागि
कसलाई तिरेको? मक टेस्टको पैसा कसलाई? कहाँ बिल दिन्छ?
यहीँ तिर्ने हो। सिआइएल आउँदैन बिलहरू केही पनि आउँदैन, बिल आउँदैन केही पनि।
बिल दिँदैन? केबाट तिर्ने त्यो पैसा चाहिँ?
अनलाइनमा तिर्ने हो। उहाँहरूले क्युआर कोड दिनुहुन्छ, सिआइआइएनमा क्युआर कोड दिनुहुन्छ, त्यही क्युआर कोडमा हाल्ने हो।
कसलाई जान्छ त्यो पैसा जाँदाखेरि? बिल दिनुहुन्न?
बिल आउँदैन हामीलाई केही पनि।
हस् हस् हस्, thank you.
तल फर्स्ट फ्लोरमा गइदिनु, फर्स्ट फ्लोरमा एउटा यतापट्टि हल छ, त्यहाँ हलमा हुन्छ। हजुर, म स्टाफ हो।
सर एकचोटि तपाईँहरूको क्लास चाहिँ हेरौँ न, कस्तो इन्भाइरोमेन्टमा क्लास लिइराख्नु भएको छ?
गरिरहेको नै छ टेस्ट, टेस्ट भइरहेको छ।
ओके हजुर,
सो तर सबैले के बुझिदिन पर्यो भने एउटा तपाईँहरूले चाहिँ मान्छे अरूको पनि त टेस्टलाई चाहिँ ह्याम्पर पारिरहेको थियो कि।
उनीहरूको एक्सेप्ट गर्दैन, उनीहरूको सफ्टवेयर एक्सेप्ट गर्दैन, कति प्रब्लम आइरहेको छ। हिजो मैले अटो सबमिट भइदियो। अब
उहाँ प्रमुख रे को कुन चाहिँ? एकछिन एकछिन उ नगर्नु न है। उहाँ यहाँको यो सिआइएनको ओनर रे। होइन, वेट वेट Wait wait.
आइडी लिएर आउनुहोस् पहिला।
केही अब भनौँ सरकारले यसरी कोटा ल्याएको छ होइन, मेरो क्षमता रहेछ नि, म नि भिडेर जान्छु भने ल ठिक छ, त्यो क्षमतामा मान्यो, तर फेसिलिटी पनि छैन नि त। त्यो फेसिलिटी मात्रै भएर तपाईँको छ नि लास्टमा हामीले ल रिडिङ राइटिङ हुन्छ नि, अरू लिसनिङ सुन्यो, अनि स्पिकिङमा हामीलाई अनि त्यहाँ लास्टमा गएर रोइ रोइ लाएर घुमेको छ, सर्भर ल्याग भएको छ, त्यो प्रब्लम गरेर मान्छे किन फ्यालियो क्या यहाँ?
जानी जानी गरिएको हो क्या, फेरि
उहाँहरूले सक्नुहुन्न भनेदेखि क्याम्ब्रिजले।
हिजो जुन 8, 2026मा अप स्किल इङ्ग्लिस टेस्ट जुन लिएको छ सिआइएनले, त्यसको विषयमा केही गुनासोहरू हामीलाई र तपाईँहरूको विषयमा यो तनावपूर्ण अवस्था आएपछि हामी साँच्चै के भएको रहेछ भनेर इङ्ग्लिस टेस्टमा हिजोको टेस्टमा चाहिँ एक्जाम कन्डिसनहरू के भएको रहेछ, के समस्या रहेछ तपाईँहरूको भनेर आज हामी चाहिँ फिल्डमै सिआइएनकै प्रेमिसेसमा तपाईँहरूकै विषय बुझ्नलाई सुन्नलाई आएको हौँ होइन। तपाईँ आफ्नो समस्या के हो त्यो टिपाउनुहोस् र हामी यहाँ चाहिँ निरीक्षण गर्न आएछौँ। यहाँ भएको कुराहरू टिपेर हामी विभागमा जानेछौँ है, विभागले डिसिजन गर्नेछ।
मान्छे जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन, क्याम्ब्रिज खारेज गर, क्याम्ब्रिज खारेज गर, पैसा फिर्ता त हुनैपर्छ नि,
पैसा फिर्ता हुनैपर्छ, हाम्रो पैसा फिर्ता दे, फिर्ता दे, पैसा त फिर्ता हुनु पर्यो,
म एउटा कुरा राख्छु है तपाईँहरूसँग। क्याम्ब्रिजको विषयमा समाचार योभन्दा अघिल्लो वर्ष पनि अघिल्लो मन्त्रीज्यूसँग सेटिङ भएर आएको भनेर हामी मिडियाले लेखेका थियौँ है। त्यो कुरामा कसैले सुनाइ गरेन। आज यो दिन देखिएको हो एउटा कुरो। दोस्रो कुरा, कुनै पनि कुरा सरकारले मान्यता दिनुभन्दा अगाडि भेरिफाई गर्नुपर्छ। यत्रो क्राउड म्यानेज गर्न सक्छ यो संस्थाले भन्ने कुरा पहिला म्यानेजै सरकारले हेरेकै छैन। पहिलो कुरा हेर्नु पर्थ्यो, किनकि यहाँ सामान्य कुरा छैन। दिनमा 1000-1200ले इक्जाम दिनुहुन्छ, त्यो 1200 मान्छेलाई यसले व्यवस्थापन गर्न सक्छ? सकेन। सकेन भन्ने प्रमाण आज हामीले देख्यौँ होइन। त्यो भएर तपाईँहरूको विषय जे हो अघि रेकर्ड भइसकेको छ, अघि रेकर्ड भइसकेको छ तपाईँहरूको कुरा। 10जनाले भने पनि एउटै कुरा हो, 20जनाले भने पनि एउटै कुरा हो है, एउटै हो। मैले बुझेको छु। एउटा कुरा के हो, 5000 महँगो भयो एउटा कुरा तपाईँहरूको। दोस्रो कुरा, टुल्स जति हामी आफै ल्याउँछौँ, मोबाइल हामी आफै ल्याउँछौँ, यसले 5000 किन लिएको तपाईँ? दोस्रो कुरा। तेस्रो कुरा, यसमा प्राविधिक ल्यागिङहरू छ, बगहरू छ, लोडिङ भएको भए गर्छ होइन, त्यो पोजिटिभै छैन। इक्जाम दियो दियो सक्सेसै भएको छैन, धेरैको यो प्रब्लम छ। तेस्रो कुरा। चौथो कुरा, 1 घन्टाको इक्जाम भनिन्छ, 5 घन्टा 6 घन्टासम्म पनि बस्न बाध्य भएको छौँ। तल पार्किङ शुल्क 300-400सम्म उठाएको छ, यो ठगी गर्नु भएको भनेर चौथो कुरा भन्नुभयो हो। पाँचौँ कुरा तपाईँहरूले के भन्नुभयो भन्दाखेरि यो सरकारसँगको सेटिङमा आएको हो भनेर भन्नुभएको छ।
होइन, उहाँहरूले मैले आज भने यो B1 हुनुपर्ने हो भनेर सोद्धाखेरि B1 हुनुपर्छ, यो हामीले होइन अझै माथिबाट आएको कुरा हो, उनीहरूले B1 नराखिकन जान मिल्दैन भनेर भनेको छ भनेपछि हाम्रो कन्सर्नमा आएन। मैले त यति पनि भनेँ कि मान्छेको अफिस, प्राइभेट अफिसमा आएर दङ्गा फसाद गरेर मान्छे सबै यत्रो मान्छेलाई जुन हामीलाई लसमा पराएछ, मुद्दा चाहिँ चल्छ, जेल पनि जानुपर्छ।
हेलो हजुर, भन्नु त के?
हामी यसको चाहिँ हामीले पनि एक्सन लिन्छौँ अहिले।
होइन, फर्स्ट नम्बरलाई मुजी त यस्तो के अरे यस्तो गर्नु मान्छे बोलाएर बसेँ, मलाई दुईचोटि टोकन हाने। अनि त्यसपछि मैले नै हान्नु सुरु गरेँ, 5जना आएर फेरि अर्को मलाई थप्यो। अब एकजना।
होइन, so we are so sorry for that होइन, त्यो म बुझ्यो, तर यो टेस्ट चाहिँ अरू
ल, आयोजकले इक्जामको जसले आयोजना गर्नुभएको थियो उहाँले अनाउन्स गरिसक्नु भएको छ। तपाईँहरूको इक्जाम अर्को नोटिस आएपछि मात्रै हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला।
इक्जाम लियो, उनीहरूको त्यो टाढ गरेर अहिले यहाँ ल्याएर फ्याँक्नु नसक्ने मान्छेलाई यहाँ विभिन्न ठाउँमा इक्जामहरू बनाउनु पर्ने थियो नि त। तर यो गरेन, उनीहरूले किन कमाइ खाने बाटो उहाँ जस्तो एआईले चेक गर्दाखेरि सबै ठाउँमा एउटै मार्क्स आउनु पर्ने, उनीहरूले यो चाहिँ कमाइ।